सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। यहाँहरू सबैलाई धेरै धेरै प्रणाम, नमन, स्वागत। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा आउनुहोस्, हामी सबै मिलेर केही चिन्तन गरौँ सांख्यका बारेमा, तत्त्व निरूपणका बारेमा, आज विशेष रूपले अष्टाङ्ग योगका बारेमा। भगवान कपिल देवले माता देवहूतिलाई अष्टाङ्ग योगका बारेमा बताउँदै हुनुहुन्छ। यो बताउने प्रसङ्ग किन आयो कि एकदम उच्च स्थितिमा पुगेको कुनै योगी पनि स्खलित भएर तल आउँछ। किन आउँछ भनेपछि कहीँनिर घरको जग बलियो छैन, माथि ठुलो घर बनाउन थालियो अनि माथि लेन्टर हाल्दा हाल्दै त्यो तलबाट च्यापिएर भाँसिन्छ, खस्छ, लेन्टर झर्छ। कारण के हो? कारण जग बलियो भएन। अष्टाङ्ग योग, यम नियम आदि यी भनेका हाम्रा जग हुन्। हाम्रो मनस्थितिलाई दृढ बनाउँछन् के यिनीहरूले। तब यहाँनिर कपिल देव भगवान यो बलियो जग बनाउन अध्यात्म मार्गमा हिँड्नु छ भने हाम्रो अध्यात्मको जग बलियो हुनु पर्यो। यो जग हुन् यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। एकैचोटि ध्यानमा जाँदा लाग्दैन कि जति गरे पनि लाग्दैन। क्रमशः हजुरहरू जानुहोला, क्रमशः यसलाई स्वीकार गर्नुहोला, फेरि माथिको कक्षा सहज हुँदै जान्छ, धेरै अप्ठ्यारो हुँदैन। भगवान भन्नुहुन्छ, आउनुहोस् 28औं अध्यायलाई हेरौँ कि हे माताजी, अब म हजुरलाई जो भगवानको ध्यान गर्नेवाला, कुन रूपको ध्यान गर्ने, त्यो स्वरूपले युक्त भएको यो ज्ञान मैले बताउँछु। यो योगका बारेमा मैले बताउँछु। यो योग किन? यसले चित्त शुद्ध हुन्छ। यो योग किन? यसले परमात्माका मार्गमा अगाडि बढाउँछ, व्यक्तिलाई अध्यात्मका मार्गमा प्रेरित गर्दछ। त दुईटा कुरा त यो आए है, यहाँबाट दुईटा कुरा यो आयो कि यसले एउटा चित्त शुद्ध हुन्छ, प्रसन्न हुन्छ, दोस्रो अध्यात्म मार्गमा प्रवृत्त हुन्छ। यो बुझ्दै यो भगवानको कुरालाई हामी यहाँ श्रवण गर्दै आउनुस्, हामी केही चिन्तन गरौँ। चिन्तन हामी 28औं अध्यायको दोस्रो श्लोकको यहाँनिर चिन्तन गरौँ। स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम् दैवाल्लब्धेन सन्तोष आत्मविचरणार्चनम्। माताजी, सबभन्दा पहिले व्यक्तिले आफ्नो चित्त शुद्ध होस् यसका लागि प्रयत्न गर्नु पर्दछ। कसरी चित्त शुद्ध गर्नु, कसरी भगवत मार्गमा अगाडि सर्नु, सबभन्दा पहिलो काम हो आफ्नो धर्मको पालन गर्नु। शास्त्रका विरुद्ध काम गर्नमा आनन्द आउँछ होला, त्यसमा कुनै प्रतिबन्ध छैन, त्यसैमा आनन्द आउँछ शास्त्र विरुद्धमा। शास्त्र सम्मतमा त नियमहरू छन्, केही सीमाहरू छन्, त्यसको पालन गर्नु पर्दछ। शास्त्रले युक्त गरेका, शास्त्रले बताएका धर्मको पालन गर्नु, शास्त्रका विरुद्ध केही आचरण छ भने त्यो आचरणको त्याग गरिदिनु। अनि जो हजुरलाई आजका मितिमा अहिले भगवानको कृपाले प्रारब्धले जे जस्तो व्यवस्था छ, जे जस्तो सुविधा छ, त्यसैमा सन्तोष गर्नु, यो सबभन्दा ठुलो कुरा हो। प्राप्त व्यवस्थामा, बुझ्नुभयो है, प्राप्त व्यवस्थामा सन्तोष गर्नु बहुत ठुलो कुरा हो। किनकि हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई हेर्दैनौँ, हामीले अरूसँग भएको व्यवस्थामा नजर लगाउँछौँ, तब दुखी हुन्छौँ हामी। आफूमा प्राप्त व्यवस्थामा सन्तुष्ट हुँदैनौँ, अरूको व्यवस्थामा दृष्टि लगाउँछौँ। यो कारण हो मन तडपिने। मन तडफत धन दौलतको, म भजन जसो गायो भने त भन्छ, के का लागि मन तडफत? धन दौलतको, जग्गा जमिनको, घरेडीको। अरे असन्तोषी रहनु होला जीवन जिन्दगीभर। यहाँसम्म कि व्यक्ति यो पैसा राख बाबु, म मरेपछि शानदार गाईदान गर्नु, शानदार रूपमा मेरो अर्थी लगेर जानु राम्रो हुनुपर्छ है भन्नेवाला पनि हामीले सुने देखेका छौँ। मन तडफत, अरे जो कर्म होला भइहाल्ला, त्यो चिन्ता किन गर्नुहुन्छ, जो प्रारब्धमा लेखेको छ। एउटा यो बहुत ठुलो कुरा हो है, हजुरहरूलाई मैले निवेदन गरेँ, जो अहिले हजुरसँग छ, जो प्राप्त व्यवस्था छ, त्यही दैवीय विधान हो, त्यसैलाई स्वीकार गर्दै जानु। त के भयो? प्राप्तमा पर्याप्त मान्नु, सन्तुष्ट रहनु। अच्छा, कोही आत्मज्ञान दिनेवाला गुरु मिले, सन्त मिले, उनमा श्रद्धा राख्नु, उनको पूजन गर्नु, चरण पूजन गर्नु, वन्दना गर्नु, नमस्कार गर्नु, प्रणाम गर्नु, श्रद्धा भाव व्यक्त गर्नु। किनकि आत्मज्ञानी गुरुहरूका मुखबाट नै हजुरले ज्ञानको उपदेश प्राप्त गर्नुहुने हो। त्यसैले त ज्ञान प्राप्त होला। त्यो नै सुन्नु भएन, त्यहाँसम्म नै, त्यो ढोकासम्म नै पुग्नु भएन भने त्यो प्रसाद कसरी प्राप्त होला? यो भाव हो दोस्रो श्लोकको। अबका यी जति पनि यी श्लोकहरू छन्, एक ध्यासले आफ्नो मनलाई पूर्ण रूपमा त्यसमा लगाइदिनुहोस्। ज्ञानज्ञानका कुरा, ज्ञानका कुरा मैले किन भने, किनकि हामीले आफ्ना जीवनमा गर्नुपर्ने वाला कुराहरू हुन्। यी सबै कुरालाई सुन्नुहोस्, मात्र सुन्नुहोस् होइन, अब म यो यो गर्छु भनेर मनमा निधो पनि गर्नुहोस्। के कुरालाई गर्छु? जो हजुरका उपयुक्त हुन्छ त्यो कुरा गर्नुहोस्। जुन कुरालाई हजुरले गर्न सक्नुहुन्छ त्यो कुरा गर्नुहोस्। बाहेकका कुरा, बढी भएका कुरा, भारी भएका कुरा, हजुरले नसक्ने वाला कुरा नसक्नु होला। अहिले त्यतापट्टि ज्यादा नआत्तिनुहोस्। तर जो जो हजुरले ससाना कुराहरू कहिले पनि विचार गर्नुहोस्, ससाना कुराहरू यदि हजुरले गर्नुहुन्छ भने ठुलो भारबाट पनि मुक्ति मिल्ला, या भनौँ ठुलो कुरालाई पनि हजुरले सहज रूपमा पार गर्न सक्नुहुन्छ। धेरै उदाहरणहरू छन् मसँग, मैले यी उदाहरणहरू हजुरहरूका सामुन्ने राख्न सक्छु, कहिले चर्चामा राखौँला। अहिले यति सम्झनुहोस्, ध्यानपूर्वक श्रवण गर्नुहोस्। ध्यानपूर्वक श्रवण गरेर यी मध्ये मैले आफ्ना जीवनमा कति गरेको गरेकी रहेछु, अब मैले गर्नुपर्ने वाला कुराहरू यो यो यी यी रहेछन् हो भनेर यसलाई जान्नु यो ज्ञान हो। मात्र मेरा भाषण सुनेर के गर्नुहुने हो? यो ज्ञान सुन्नुहोस्, भाषण नसुन्नुहोस्। मेरा कुरालाई भाषण बनाइदिनु होला वा ज्ञान बनाइदिनु होला, यो हजुरको आफ्नो विचारधारामा निर्भर गर्छ। ल भन्नुहोस्, मैले ठिक भने नि? या त हजुरले मेरो बोलेकोलाई भाषण बनाइदिनुहोस्, नेताहरूले बोले जस्तै एक घन्टा बोल्यो गयो, या त यसलाई ज्ञान बनाउनुहोस्, आफ्ना हृदयमा आत्मसात गर्नुहोस्, यो यो मैले गर्नुपर्ने हो है भनेर। ल अब अगाडि बढौँ, यसमा शब्दार्थलाई हेरौँ। स्वधर्माचरणं शक्त्या, यहाँ सबभन्दा पहिले के आयो? शक्त्या। आफूले गर्नै सक्दैन भने के गर्ने? प्रयास गर्ने। कुनै धर्मलाई पालन गर्न 100% चाहिन्छ भने आज हजुरले 10% मात्रै दिन सक्नु भएको छ भने 10 दिनुहोस्। भोलि 11 होला, पर्सि 20 होला, त्यसपछि 25 होला, 30 होला, बढ्दै जाला। तर अहिले जति सक्नुहुन्छ त्यति त गर्नुहोस् पहिले। धर्मको आचरण यसरी नै हुने हो। विविध व्रत नियमहरू यसरी नै पालना हुने हुन् हजुर। हामी आज अलिकति गर्यौं, भोलि अलिकति गर्यौं, अलिकति बढायौं, आफ्नो अभ्यास बढायौं। स्वधर्माचरणं शक्त्या, तम यहाँनिर के दियो? शक्त्या। कति शक्ति छ? यथाशक्ति आफ्नो धर्मको आचरणलाई गर्नु, आफ्नो वर्ण आश्रमको धर्मलाई अनुष्ठान गर्नु, त्यसलाई आफ्ना जीवनमा उतार्नु। विधर्माच्च निवर्तनम। विधर्म भन्नाले आफ्नो वर्ण आश्रम व्यवस्थामा नभएको धर्मलाई निवर्तनम, निवृत्ति गरिदिनु, छोडिदिनु। निवर्तनम त्यो मार्गलाई टाढै छोडिदिनु, अर्को बाटो हिँड्नु। अब आयो हेर्नुहोस्, दैवाल्लब्धेन सन्तोष। दैवात भाग्यात, प्रारब्ध अनुसार। हजुर प्रारब्ध अनुसारले कुनै घरमा जन्मिनुहुन्छ, थाहा छ? त्यहाँको सुख सम्पत्ति धन इत्यादि, धन वैभव, धनी घर निर्धनी घर, यो सब हजुरका प्रारब्धले लगेर जान्छ।
जो प्राप्त भयो आफ्नो प्रयत्न नछोड्ने, आफ्नो धर्म गर्ने भनिदियो माथि। जे आफ्नो जीवनका लागि उपयोगी धर्म हो त्यसलाई गर्ने, त्यसलाई नछोड्ने, विधर्मलाई त्याग गरिदिने, जो प्राप्त भएको छ त्यसैमा सन्तोष गर्ने। अर्को कुरा आत्मवित् चरणार्चनम, आत्मवित्, आत्मविदस्य चरणार्चनम। आत्मविद कोही ज्ञानी महापुरुष, कोही सन्त, कोही गुरु हजुरका सामान्य कहीँ भेटिनु भयो, कोही आत्मज्ञानी हजुरले भेटाउनु भयो वा गुरु भेटाउनु भयो, सन्त भेटाउनु भयो भने उनीहरूको चरणार्चनम, चरणको पूजन गर्नु, वन्दना गर्नु, नमस्कार गर्नु, चरणमा प्रणाम गर्नु, यो योगको प्रारम्भिक नियम हो। सबभन्दा प्राथमिक नियम आफ्नो वर्णाश्रमको पालन गर्नु, अन्य धर्मबाट टाढा रहनु, जे प्राप्त छ त्यसमा सन्तुष्ट रहनु, सिधा भावमा गुरु सन्तको चरणको सेवा गर्नु, यी नियम। अरू के गर्नु? ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मितमेध्यादनं शश्वत विविक्त क्षेम सेवनम। यसमा भनियो ग्राम्य धर्म निवृत्तिश्च। हेर्नु, विषय वासनालाई बढाउनेवाला जति कर्म छन् नि, यो विषय वासनालाई बढाउनेवाला कर्महरूभन्दा टाढा रहनु। संसार बन्धनलाई छुडाउनेवाला जति पनि धर्म छन्, कर्म छन्, जो संसार बन्धनलाई छुडाउँछन्, मोक्ष धर्मलाई प्राप्त गराउँछन्, यस्तातिर आकर्षित हुनु, यस्तासँग प्रेम गर्नु, मोक्ष शास्त्रहरूको अध्ययन गर्नु अनि पवित्र र सीमित भोजन गर्नु। भोजनका बारेमा के भनियो? पवित्र पनि होस्, सीमित पनि होस्। अब यहाँहरू जतिले पनि आफ्नो भोजन बनाउनुहुन्छ, पवित्र कसरी बन्छ? शुद्ध आहार व्यवहार राख्नुहोस्। अब बाहिरका जुत्ता चप्पलहरू खोलेर पकाउनुहोस्। अनि त्यस बेला यदि भागवत सुन्दै पनि पकाउँदै हुनुहुन्छ भने तपाईँको त्यो भोजन त कति पवित्र भइहाल्यो, भागवती भान्सा भइहाल्यो हजुर। किनकि बिहानीको बेलामा कहीँ बाहिर जानु छ, भोजन इत्यादि पकाएर राख्नु छ। पवित्र परिमित भन्नाले सीमित भोजन गर्नु, धेरै ठुसेर नजानु, जति आवश्यक छ जीवनका लागि त्यति भोजन गर्नु। अर्को एउटा यसमा भनियो एकान्त स्थलमा बस्नु है, ज्यादा भिडभाड, आज म एक्लै छु आउनुहोस् हो पार्टी गरौँ, आहा सावधान। अब जति गर्नुभयो हिजोसम्म छोडिदिनुहोस् कुरा। अब घरमा आइहाले कोही मेहमान भने उनीहरूलाई धपाउनु थोडी छ हैन? आइहाले मेहमान भने अतिथि देवो भव, सेवा गर्नुहोस्, तर जबरजस्ती धमाल चौकडी नबजाउनुहोस्। यो शब्द मिले कि मिलेन? धमाल चौकडी खोइ के आयो मुखबाट? जे भए पनि यो अनावश्यकमा हुल बोल आएर ल हो आज चिसो चिसो छ, पानी पनि यो परिरहेको छ, ल के पार्टी गरौँ। अच्छा मेरो यहाँ मैले के गर्छु थाहा छ? यस्तो पानी वानी परिरहेको छ, त्यस्तो धेरै अब हुन त अधिकांशतया मैले दिनको भोजन गर्छु, रात्रिको हल्का फुल्का केही फलफुल भए त्यो चाहिँ मैले गर्छु। तर कहिले ज्यादै मनमा मस्ती चढेको बेलामा मैले के भन्छु, पकौडी बनाऊ भन्छु। तर धेरै तलेको चाहिँ राम्रो होइन है। तर राम्रो शुद्ध पवित्र जे पनि भोजन छ पवित्र भोजन बनाउनु। एकान्तमा बस्नुहोस्। एकान्त पनि कस्तो हो, डरलाग्दो नहोस्। एकान्तको अर्थ हो निर्भय, शान्त, जहाँ एक हजुर एक हजुरका भगवान, बस, जहाँ प्रेमले ध्यान गर्न सकियोस्। एकान्त भन्नाले कोही मान्छे छैन त म त एकान्तमै छु भन्नु होला, हैन? कोही भएन घरमा, बुढाबुढीलाई छोडेर गए, अब म त सधैँ एकान्तमा हुन्छु, यो वाला एकान्त म त्यहाँ आफ्नो मनमा डर लागिरहने, को पो आउने हो, चोर पो आउने हो कि, कसैले घन्टी पो बजाउने हो कि, को डन्डा लिएर पो माथिबाट आउँछ कि, छानाको ढोका खुलै रह्यो कि, है, यो डर होइन। निर्भय स्थान जहाँ हजुरले आफ्नो अर्चना गर्न सक्नुहुन्छ यस प्रकारको। त यो श्लोकलाई हेरौँ, यो भाव हो यो श्लोकको, यसैलाई हेरौँ। ग्राम्य धर्म निवृत्तिश्च। ग्राम्य धर्म भन्छ विषय वासनाहरूलाई बढाउनेवाला विषयी भोगी यस्ता कर्महरूदेखि निवृत्ति गर्नु, टाढा रहनु, ज्यादा भोग विलासमा नफस्नु। अनि यदि फस्नु छ भने केमा फस्नु? मोक्ष धर्म रतिस्तदा। मोक्ष धर्ममा रति गर्नु, प्रेम गर्नु, त्यसमा लाग्नु। मोक्ष धर्म भन्नाले संसार बन्धनबाट छुडाउनेवाला धर्महरूका साथमा प्रेम गर्नु। मितमेध्यादनम, मितमेध्यादनम, मित परिमित, थोरै भोजन गर्नु, अनि मेध्यादनम शुद्ध भोजन गर्नु, अशुद्ध भोजन नगर्नु, जुठो भोजन नगर्नु, बासी भोजन नगर्नु। पकाउँदैछौँ खाँदैछौँ यो राम्रो होइन। पकाउनेवालाले सावधानी राख्नु पर्दछ। अब थाहा छ नि त पकाउनेवालाले, पकाउनेवालामा त्याग हुन्छ कि माताजीहरूमा के त्याग हुन्छ? अब अहिले आऊ पहिले सँगै खाउँ, किन खाने पछि, मेरो हक छैन कि भन्नुहुन्छ। तर त्यसो होइन, हाम्रो शास्त्रले भन्छ पकाउनेवालाले पहिले अरूलाई खुवाओस्, त्यसपछि आफू खाओस्। आहा, कति पवित्र बानी, कति पवित्र भाव। सबै हजुरहरू खानुहोस् अनि म खान्छु भन्नेवाला है। मितमेध्यादनम शश्वत, शश्वत भन्नाले निरन्तर, विविक्त, विविक्त भन्नाले एकान्त, क्षेम भन्नाले कल्याणकारी स्थान, एकान्त स्थानको सेवन गर्नु। यहाँनिर यी केही कुरा बताए। विषय वासना बढाउनेवाला कर्मदेखि हट्नु, मोक्षको धर्मलाई प्रेम गर्नु, थोरै गर्नु, शुद्ध भोजन गर्नु, भगवानको भजनमा प्रेम लाग्नेवाला एकान्त स्थलमा रहनु, यस प्रकारका साधन गर्नु। यसले यो सब गरेपछि, यो एउटा भूमिका तयार भएपछि, यो भूमिका तयार भएपछि के हुन्छ? यो भूमिका तयार भएपछि योगका लागि वातावरण तयार हुन्छ है। योगका लागि वातावरण तयार हुन्छ है। ल, पोस्टले ध्यान दिनु होला है, नचिनेकालाई इन्ट्री नगरौँ। अब अर्को श्लोकमा म जाउँ। अहिंसा सत्यमस्तेयं यावदर्थ परिग्रह ब्रह्मचर्यं तपः शौचं स्वाध्याय पुरुषार्चनम्। अब यहाँनिर जस्तै योगमा हामीले देख्छौँ अहिंसा सत्यमस्तेय ब्रह्मचर्य अपरिग्रह यमा भनेर भनेको छ नि त। यहाँनिर के भनियो? यहाँ अष्टाङ्ग योगका यी पूर्वाधारहरू हुन् कि हजुरको योगमा जान आसनभन्दा पहिलेका यी सब तयारीहरू हुन्। जति यी कुरा गरियो आसनमा जानुभन्दा पहिले, एक दृढ आसन लाग्नुभन्दा पहिलेका यी पूर्व तयारीहरू हुन्। के के हुन्? अहिंसा। अब यसलाई म सरसर्ती लगेर जान्छु किनकि हजुरहरूले यो धेरै पढ्नु भएको छ। तर पनि अहिंसा, अहिंसाको अर्थ हो हिंसा नगर्नु। कसरी नगर्नु? मनसा वाचा कर्मणा। मनले पनि हिंसा नगर्नु, वचनले पनि हिंसा नगर्नु, कर्मले पनि हिंसा नगर्नु, आफूले पनि हिंसा नगर्नु, अरूबाट पनि हिंसा नगराउनु, अनि अरूले गरेको हिंसाको समर्थन पनि नगर्नु। यो हुनेवाला हेतु के हुन्? काम, क्रोध, मोह, लोभ, यी कारण हुन्, हैन? यस कारणले हिंसा हुन्छ, यसबाट बच्नु अहिंसा, ठिक छ। कसैलाई पनि पीडा पुर्याउनु हिंसा हो, कसैलाई पनि दुखी बनाउनु हिंसा हो। या भनौँ न, कसैको पनि कुनै प्रकारले चित्त दुखाउनु हिंसा हो, चित्त नदुखाउ। दोस्रोमा जाउँ, अहिंसा सत्य भन्यो। सत्य यथार्थ वचनलाई जो देख्यो त्यही अनुसारले हामीले वचन बोल्नु। सत्य बोलीमा हामी रहौँ, सत्यको सम्भाषण गरौँ। सत्य भनेको त्यही भयो, सत्यमा हामी रहौँ, सत्य बोली बोलौँ, साँचो बोलौँ, झुटा नबोलौँ। यहाँनिर सत्यले झुटा नबोलौँ भन्ने भाव पनि यहाँ आयो, होइन? अब तेस्रो यहाँ के बताइयो? अहिंसा सत्यम अस्तेयम। अस्तेय भन्नाले चोरी नगर्नु, स्तेय भन्नाले चोरी हो, अस्तेय भन्नाले चोरी नगर्नु। चोरी नगर्नुको अर्थ भयो जे पनि गरौँ त हामी आफ्नो बलबुतामा गरौँ भाइ, अर्काको सामग्री चोरेर नगरौँ। अझ एउटा यस्तो है, मैले एउटा उदाहरण दिएँ है, संस्थाको या सार्वजनिक रूपमा कहीँ सम्पत्ति छ, त्यसलाई दान दियो, कहीँ अर्कालाई सहयोग गर्यो, मैले सहयोग गरेँ भनेर फोटो र मायाको चिनो आफूले लिएर आउनु, यो पनि चोरी हो। किनकि धन आफ्नो होइन नि, जो दान गर्नुभयो, जसका लागि वाहवाही हजुरले पाउनुभयो, त्यो धन हजुरको होइन, अर्काको धनलाई दिनुभयो, त्यसैको नाम दिनुहोस् त्यहाँ। भन्न खोजेको आफ्नो सत्वको या आफ्नो स्वको अनुसारले यो मेरो हो, मेरो आर्जन हो, त्यस अनुसारले कार्य गर्नुहोस्। अर्काको आर्जनलाई चोरी नगर्नुहोस्, अर्काको मेहनत, अर्काको पुरुषार्थलाई नचोर्नु हो। यावदर्थ परिग्रह, यावद अर्थ परिग्रह। परिग्रह माने चारैतिरबाट समात्नु, सङ्ग्रह गर्नु, तर कति गर्नु? यावद अर्थ, जतिले आफ्नो जीवनको, देहको, शरीरको निर्वहन हुन सक्छ त्यति वस्तुहरूको संग्रह गर्नु, त्यसभन्दा ज्यादा वस्तुको संग्रह नगर्नु। हजुरका घरमा यदि 20 जोर कपडा छन् भने, कति जोर? 20 जोर कपडा छन् भने, अरे म यो त भन्दिनँ कि 2 जोर मात्रै राख्नुहोस्, अरे 20 जोर कपडा छन् भने 10 जोर आफ्ना लागि राख्नु, 10 जोर त बाँडिदिनुहोस्, हैन? बरु हजुर राम्रा राम्रा राख्नुहोस्, तर नच्यातिएका, फाटेका छन्, मैला भएका छैनन् या मैला छन् भने सफा गरेर कसैलाई दिइदिनुहोस् न। हजुरका 10 जोर लुगाले 10 जना खुसी हुन्छन् भाइ। त्यसैले आफूसँग अत्यधिक वस्त्र गरेर के गर्नुहुने हो? त्योभन्दा आफ्ना हातले कसैलाई दिइदिनुहोस्, खुसी हुन्छन् व्यक्ति। कोही घर परिवारमै व्यक्ति आयो, राम्रो हजुरको वस्त्र छ, हजुरले भन्नुहुन्छ नानी यसो गर, मसँग यति वस्त्र रहे, कपडा रहेका छन्, अब म के गर्छु, दुईवटा छानेर तिमी पनि लैजाऊ। आहा, कति खुसी होलान्। या जो असहाय छन् त्यहाँ गएर हजुरले दिइदिनुहोस्। ल, हजुरसँग बढी वस्त्र छन् भने जो असहायको स्थान छ त्यहाँ गएर एक जोर वस्त्र दान गरिदिनुहोस् है, कमसे कम पनि। धेरै भएकोमा या जो पहिलेका वस्त्र छन् त्यसलाई दान गरिदिनुहोस्, छोडिदिनु, दिइदिनुहोस्, कसैको काम लाग्यो। मलाई भन्नु होला है, गुरुदेव अस्ति हजुरले भन्नुभएको थियो मैले मेरा 4 जोडी कपडा फलाना ठाउँमा दिएर आए, त्यत्तिकै फालेर होइन, दिएर आउनु होला। अनि कसैलाई दिएर आउनुहुन्छ भने अनि एक एक रुपियाँ हातमा भेटी पनि दिनु होला, कमै भए पनि यो होइन, नडराउनुहोस्, फेरि डराउनु हुँदैन, भएकोमा दिनुपर्छ होइन। सानो सानो रकम भए पनि, केही नभए पनि 100 रुपियाँ दिइदिनु होला, केही नभए भने 25 रुपियाँ दिइदिनु होला होइन, 20 रुपियाँ दिनु होला, घटाउँदै लानुहोस्, कम गर्नु होला, तर केही न केही द्रव्य पनि दिइदिनु होला। 4 वस्त्र दिइदिनुहोस्, सक्नुहुन्छ नयाँ वस्त्र दान गरिदिनुहोस्, वाह कति राम्रो कुरा आयो। सक्नुहुन्छ नयाँ वस्त्र दान गरिदिनु, नभए आफ्ना पुराना रहेका त दान गरिदिनुहोस्, दिइदिनुहोस् कहीँ कसैलाई, असहायलाई काम लाग्ला। ल अर्को दिन हजुरले यो यदि हजुरलाई मन लाग्यो भने मेरो कुरा याद राख्नु होला, हजुरले भन्नु होला है। यहाँ के भयो, ज्यादा परिग्रह नगर्नुहोस्, वस्तुहरूको सङ्ग्रह नगर्नुहोस्। ब्रह्मचर्यम, ब्रह्मचर्य यो काम वासना जो छ नि, काम वासना शरीरका साथमा सम्बन्ध भएर हुनेवाला, बोलीका द्वारा हुनेवाला, अरे दृष्टिका द्वारा खाली बसेर हेरेर पनि काम वासनामा पीडित हुन्छ। यहाँबाट उता हेऱ्यो, उताबाट यता हेऱ्यो, बस यसैमा पनि दुनियाँ बिग्रेको छ। कोही भिडभाड भएको ठाउँमा त्यहाँ जान्छन्, त्यत्तिकै एक किनारमा र आते जाते रहेका मानिसहरूलाई हेरिरहे बस, यसबाट पनि काम वासनामा पीडित छन्। यो भाव ब्रह्मचर्य भनेको हाम्रो मानव जीवनमा अनि हाम्रो शास्त्रमा विवाह गर्नु भनेको छ। विवाह गरेपछि पुत्र उत्पत्तिका लागि सम्बन्ध स्थापित गर्नु यसो भनेको छ शास्त्रले। त्यो पनि ब्रह्मचर्य हो। सीमित सम्बन्ध राखेर आफ्नो जीवनलाई यापन गर्नु, एक पति एक पत्नी व्रतमा रहेर जीवन यापन गर्नु, यो पनि ब्रह्मचर्य हो।
अनि अन्य धेरै कुराहरू त छँदैछन्। ब्रह्मचर्य, तपः, तप, तपको एक अर्थ त भयो तपस्या गर्नु, तपस्या गर्नु अर्थ भयो हैन। तर कस्तो तपस्या पनि, योगीले कस्तो तपस्या गर्नुपर्छ, साधनामा लागेका व्यक्तिले कस्तो तपस्या गर्नु भनेपछि द्वन्द्व सहनम तपः, सबभन्दा ठुलो द्वन्द्वलाई सहन गर्नु। अहिले हजुरलाई कसैले मिठो बोल्यो, हजुर मक्क हुनुभयो, एकछिनपछि त्यसैले नराम्रो बोल्यो, हजुरले धक्का दिएर बाहिर निकालिदिनु हो, जा बाहिर जा, आजदेखि नआउनु मेरो यहाँ, यस्तो कुरा नगर्नु, याद राखेस् मेरा सामने यस्तो कुरा गरेस्। अझ एकछिन पहिले जो हाँस्दै हुनुहुन्थ्यो त्यसका कुराले त्यो के, हाँ अरे वाह, हजुरको विपरीत कुरा गरे त रिसाएर धक्का दिँदैन। यसो होइन। न ज्यादा प्रशंसामा ज्यादा मक्क हुनुहोस्, न त्यहाँ मात्तिने आवश्यकता छ, न केही दुर्वाच्य बोलेमा आत्तिने आवश्यकता छ। यो दुवैलाई जुन दिन हजुरले स्वीकार गरेर बस्न सिक्नुभयो, योभन्दा ठुलो तप केही पनि होइन। सुख दुःखलाई सहन जुन दिन गरिसक्नुभयो, योभन्दा ठुलो तपस्वी अरू केही पनि होइन। तपः, यो तपस्या गर्नुहोस्, आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुहोस्। कसैले राम्रो भन्यो कि नराम्रो भन्यो, हामी एकछिन भन्न बेर गर्दैनौँ। अहिले नभने कहिले भन्ने भन्छन्, पछि त बिर्सन्छु, अहिले भन्छु, अहिले भन्नुभयो अहिले भन्छु। बाप रे बाप, बस्नुहोस् भाइ बस्नुहोस्। यदि बच्न सक्नुभयो भने यो तप हो, यो तप हो, यसैलाई तपस्या भन्ने हुन्। शौचम, शौचको अर्थ हो शुद्ध आचरण गर्नु, आचरणमा पवित्रता, बाहिर भित्री पवित्रता। हामी बिहान ठिक समयमा मलादि विसर्जन गरेर स्नान ध्यान इत्यादि गर्छौँ, आफ्नो घरको सरसफाई गर्छौँ, आफ्नो शरीरको सरसफाई गर्छौँ, घर वरिपरिको वातावरण सफाई गर्छौँ, अनि योग ध्यान इत्यादि गर्छौँ। भित्री मन पनि शुद्ध, बाहिरी मन पनि शुद्ध, शुद्ध आचरण, यो शौच हो। आन्तरिक शुद्धि, बाह्य शुद्धि, शुद्ध आचरणलाई शौच भनियो। स्वाध्याय, स्वाध्याय किम? मोक्ष शास्त्राणाम अध्ययनम स्वाध्याय। मोक्ष शास्त्रहरूको, राम्रा शास्त्रहरूको अध्ययन गर्नु दम्भले होइन, यसलाई भाषा सिक्ने हिसाबमा होइन, श्रद्धाका रूपमा, भक्तिका रूपमा। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्तिको कुरा छ नि, महात्म्यमा हामीले पढेका थियौँ। ज्ञान वैराग्यका साथमा उपस्थित हुनुभयो, के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। अनेक प्रकारका मुखमा भगवानको नाम, यो भक्ति। मुखमा के को नाम? मुखमा भक्ति, भगवानको नाम। यो स्वाध्याय हो। हजुरले मात्र भगवानको नाम आफ्नो मन्त्र जप निरन्तर गरिराख्नु भयो। के चुल्हा, के चौका, के सरसफाई, के वस्त्र प्रक्षालन, के आफ्नो कार्यालयमा जानु, के पसलमा जानु, जहाँ हजुरले आफ्नो मनमा नै आफ्नो मन्त्र जप्नु भयो, त्यो स्वाध्याय हो।
स्वाध्याय मात्र किताबहरू पढ्नु स्वाध्याय होइन। पुरुषार्चनम त एक यहाँनिर अर्को योगका साधनमा एक बताइयो कि पुरुषार्चनम, भगवान विराट पुरुषको, भगवान नारायणको, भगवान श्री हरिको अर्चन गर्नु। अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणाय इति समर्पयामि। आफ्ना इष्टकुल देवतालाई जे पनि गर्नुहुन्छ, कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्या वा आत्मना वा, के भन्नुहोस्, करोमि यद यद जे जे म गर्छु सबै हजुरमा यो समर्पण भयो। यो सब गर्नु, यो समर्पण, यो सब स्वाध्यायका साथ। राम्रा श्लोक भनेर मात्र जसरी राम्ररी व्याकरणका हिसाबले शुद्ध भए मेरो श्लोक भगवान मान्नु हुने हो, नभए हुने होइन, यसो होइन। एक भावका साथमा आफ्नो लागिरहनुहोस्। ल यहाँनिर बुझियो होइन यो कुरा। चौथो श्लोकमा के के आयो? अहिंसा, कसैको चित्त नदुखाउनु, सत्य, साँचो बोल्नु। साँचो बोल्नु किन पनि भाइ भने एक झुटा बोलेपछि, एक झुटा बोलीको पछि कति झुटा लुकाउन कति झुट बोल्नुपर्छ भन्नुहोस् त। अच्छा अर्को कुरा, यदि कहीँनिर हजुरले साँचो बोल्नु छैन भने के गर्ने? कहीँ लुकाउँछ के कारण? बस चुप रहदिनु। अर्को दबाई, साँचो पनि बोल्नु छैन, बरु मौन रहनुहोस्, असत्य नबोल्नुहोस्। असत्य बोल्नु भन्दा मौन रहनु राम्रो, ठिक छ? असत्यको सट्टा मौन रहनु, अस्तेय, अर्काको सामग्री नचुराउनु। यावदर्थ परिग्रह, जति चाहियो त्यतिको सङ्ग्रह गर्नु। अब त आज त नयाँ कुरा पनि भयो है, दुई जोर चार जोर बाँटेर आउने भयो है। ल तपाईहरुलाई धन्यवाद। जस जसलाई दिनुहुन्छ आफ्नो रेकर्ड राख्नु होला, मैले दिए गुरुदेव भन्नु होला है। एकजनाले त पक्का भन्लान् 65मा है। ल दिनुस् के, भगवानले हजुरलाई दिएको छ भने हजुर पनि दिनुस् कसैले। अरे आफ्ना पहिलेका वस्त्रै चाहिँ मैले अरू चिज थोरै भनेको छु। ब्रह्मचर्य, एक पति व्रत, एक पत्नी व्रत, आफ्ना साथीका बाहेक, पति पत्नीका बाहेक अन्यत्र मन नजानु, काम वासनामा नफस्नु। तपः, तपः, तपस्या। तपस्या मेन कुरा के बताए हजुरले बिर्सनु भयो? तपस्या केलाई बताए मैले, हजुरले बिर्सनु भयो कि याद गर्नुभयो? मैले बताए सुख दुःख, राम्रो नराम्रो, कसैले माया गरेको गाली गरेको, यो दुवैलाई मजाले सहन गर्नुहोस्। प्रभु यही तप हो। हजुरलाई लाग्ला हजुरको जीवन दिव्य बन्दै जाला। कसैले आएर केही गाली गरे पनि मिठो बोले पनि एक नाचको ठिक छ बस, हैन? केही नगर्नुहोस्। त्यस बेला केही बोल्ने मन लागे पनि चुप लाग्नुहोस्। यो जीवन हेर्नुहोस् त, जिएर यस्तो हेर्नुहोस् त, कसैलाई भन्नु पर्दैन, कसैलाई भन्नु पर्दैन। आफ्ना यस्ता कुराको कहिले गुणगान नगर्नुहोस्, मात्र यसलाई स्वीकार गर्नु।
अच्छा, यो तप भइहाल्यो है। शौच, शुद्ध आचरण गर्नुहोस्, छलकपट नगर्नुहोस्, दम्भ नगर्नुहोस्। स्वाध्याय, राम्रा शास्त्रको अध्ययन, जहाँ पनि भान्सामा, भाँडा धुने बेलामा, लुगा धुने बेलामा, नुहाउने बेलामा, सब दुनियाँदारीमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। शिवाय नमो ओम, शिवाय नमो ओम, शिवाय नमो ओम, नमो शिवाय। हरे राम हरे राम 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 हरे हरे। अर्को कुरा एउटा भन्छु है, आज मेरो कुरा मान्नुहोस् है, एउटा कुरा भन्छु है, हजुरहरू जति सुन्नेवाला हुनुहुन्छ, हजुरलाई जुन देवताले, जुन परमेश्वरले, जुन रूपले, जुन स्वरूपले आकर्षित गरेको छ त्यसको उपासना गर्नुहोस्, केही आपत्ति छैन। तर अर्काले गरेको स्वरूपमा औँलो नठड्याउनुहोस्, यो कुरा मान्नुहोस् है। आफूले गर्नुहोस्, हजुरलाई जो जसको प्रति प्रेम उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न हुन्छ, भक्ति उत्पन्न हुन्छ, त्यसको भक्ति गर्नुहोस्, पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। तर दोस्राले गरेकोमा तैँले गलत गरिस् नभन्नुहोस्। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जो रूपका सामुन्ने जे जे माग्छ त्यो त्यो प्राप्त गर्छ, यही त भन्छ गीताले। त्यसैले आफ्नो स्वरूपको चिन्तन गर्ने बेलामा, आफ्ना भगवानको चिन्तन गर्ने बेलामा, आफूले पूजा गर्नेवाला स्वरूपको चिन्तन गरेपछि अर्कालाई नहेप्नु है, तेरो यो ठिक होइन, मेरो वाला ठिक हो, होइन, यो त यो ठिक भएन, यस्तो नगर्नु होला है। जो हजुरले गर्दै हुनुहुन्छ त्यो पनि ठिक, त्यसैमा रमाउनुहोस् भनिदिनुहोस्। जो मैले गर्दैछु म पनि ठिक, म यसैमा रमाएकी छु, रमाएको छु। यस प्रकारले जीवनमा जानुहोस्। निर्वैर वातावरण, कसैप्रति, देवताहरूप्रति पनि वैर नराख्नुहोस्। जसको पूजा गर्दै हुनुहुन्छ, अरे ठुला ठुला स्थानहरूमा म गएँ, ठुला ठुला केदारनाथमा हामी गयौँ, केदारनाथको भित्र केदारनाथको भगवानको त्यो शिवलिङ्गलाई मजाले स्पर्श गर्ने सौभाग्य मिल्यो। सब एक शिला त हुन् भाइ, एक पत्थरका शिला। हामी त यसमा पनि आफ्नो श्रद्धा भावना व्यक्त गर्नेवाला, किन यो पूजा पद्धति इत्यादिलाई लिएर एकअर्काका साथमा वैमनस्यता राख्ने? नराख्नुहोस् है। देवप्रति, स्वरूपप्रति, प्रतिमाप्रति, चिन्हप्रति, आकारप्रति, कसैको उपासना पद्धतिका प्रति कहिले रिसाउनु हुँदैन, कहिले ज्यादा हामीले त्यसमा द्वन्द्व गर्नु हुँदैन। यहाँ के भयो? शौच स्वाध्याय पुरुषार्चनम, भगवानको पूजा गर्नु हैन, सबैको पूजा गरेको भगवानमा नै प्राप्त हुन्छ, जुन रूपमा पूजा गरे पनि। मौनम सदासन जय स्थैर्यं प्राण जय शनैः प्रत्याहारस्येन्द्रियाणां विषयान मनसा हृदि। हजुर धेरै बोल्ने मन लाग्छ कै है, पटपट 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 बोलिरहँ, अनि कसैले नसोधिकन पनि बोलिदिनुहुन्छ। रोक्नुहोस् आफूलाई, रोक्नुहोस्।
आवश्यक सम्भाषण गर्ने, जति जरुरी छ त्यति बोल्ने, यो पनि मौनको सीमामा आउँछ है। वाणीलाई संयम गर्न सिक्नुहोस्। वाणी संयम, यसका धेरै लाभ छन्। हजुरको आन्तरिक शक्ति जागृत हुन्छ, हजुरमा दिव्य भावना उत्पन्न हुन्छ। गरेर हेर्नुहोस्। म कोही मान्छे नभए पनि बक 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 गरिरहे, यस्तो होइन। वा नसोधिकन पनि मैले बोलिरहे, वा कहीँनिर ज्यादा म बोले, यसो होइन। आफ्नो वाणीलाई संयमित गर्नुहोस्। कसैले केही सोध्यो त्यत्तिकै भन्नुहोस्। अरे एक धेरै वर्ष पहिलेको यहाँबाट काठमाडौँ जाँदा पुरा 24 घन्टा लाग्यो। एक व्यक्ति मेरा छेउमा बसेको यहाँबाट सुरु भएको काठमाडौँ त्यहाँ गाडीबाट बाहिर ओर्लुन्जेलसम्म त सारा दिन दुनियाँका सारा रामायण महाभारत सब सुनाइदियो मलाई। यदि पनि नबोल्नुहोस्, होइन? बोलेको बोले बोलेको बोले, फेरि अनावश्यक रूपमा बोल्दा के हुन्छ भनेपछि झुटा धेरै बोल्छ व्यक्ति। गफ भन्छ नि, गफ धेरै लगाउँछ। गफ भनेको असत्य, गफै असत्य हो। त्यसैले आफ्नो वाणीलाई संयमित गर्नुहोस्, जति चाहियो त्यति बोल्नुहोस्, त्यो पनि मौन हो। कहीँ एक हुन्छ भनेर भन्दाखेरि हुन्छ भने त्यो पनि मौनको श्रेणीमा आउँछ। ठिक छ? वाणीलाई संयमित गर्नु। अर्को, अब वाणीलाई संयमित गरेपछि अब यहाँसम्म जो आयो यम नियमका कुरा आए। सदासन जय स्थैर्यम, यहाँ एउटा कुरा आयो है। सत आसन जय स्थैर्यम, कति शब्द दिए यहाँ? सत आसन, राम्रो आसनमा बस्नु। आसनका दुई अर्थ भए भाइ, आसनका दुई अर्थ भए। एक आसन त योगका हिसाबले कस्तो आसन लगाउनुहुन्छ, एक आसन जो हजुरका या जसमाथि हजुर बस्नु भएको छ त्यो आफूलाई दुख दिनेवाला छ कि सुख दिनेवाला छ। अधिकांशतया अब हजुरहरूले कुशको आसनै बनाउनु भयो भने पनि कुशको आसनले पनि कहीँ दुख दिन सक्छ, साह्रो हुन्छ अलिकति है। नभए हजुरले एउटा काम गर्न सक्नुहुन्छ, साधना गर्नका लागि, पूजा गर्नका लागि कुशको आसन मिल्यो भने तल कुशको आसन राख्नुहोस्, त्यसका माथि एक कम्बलको आसन राखिदिनुहोस्, कम्बल है। अनि त्यो चाइनिज ब्ल्याङ्केट होइन, जो पहिले पुराना एक कम्बल आउँथ्यो, उनी भए झन् राम्रो है। त्यस्तो पूजामा हजुरले राखिदिनुहोस्, किनकि ऊन जो हुन्छ नि नधोइकन पनि हावाले शुद्ध हुन्छ, यस्तो भनिन्छ नियम ऊनका बारेमा। त्यसैले हाम्रो यहाँ पहिले पहाडतिर भान्सा खाने जो चलन थियो, भान्सामा गएर भोजन गर्ने, सब वस्त्र निकाल्ने, तर उनका वस्त्र लगाएर जाने के उनमा अशुद्धि हुँदैन भनेर हामीले सुनेका छौँ। ऊर्णम वातेन शुद्धि, यो चाहिँ कुरा आयो। अझ आसन कस्तो, एकदम आफूलाई दुख नदिने खालको, कुशको छ कुशको बिछाइदिनुहोस्, माथि कम्बलको आसन, अनि त्यसमाथि अलिक कोमल भए झन् राम्रो, अनि त्यसमाथि आफूले सजिलो गरी बस्न सक्ने आसनमा बसेर ध्यान चिन्तन आदि गर्नु। सदासन जय, सदासन सत आसन जय, त्यसलाई जित्नु, स्थैर्यता स्थिरता ल्याउनु। चटपटी हडबडी, कहिले गोडा तल कहिले गोडा माथि, कस्तो हुन्छ एक आसनमा बस्दाखेरि? तल भुइँमा बस्नु भएको छ, अनि भुइँमा बस्नु भएपछि हेर्नुहोस् त गोडा तल माथि कति गर्यौँ हामीले। अहिले पनि हामी एक घन्टामा हामी कति छटपटी गरिसकेका हुन्छौँ। त्यसैले यसमा विचार गर्नुहोस्। यो आसनको कुरा आयो है, भयो है, धेरै कुरा छन्, यति नै भनौँ है। प्राण जय शनैः, अब शनै प्राण जय, प्राणायाम गर्नु, प्राणायाम गर्नु। यसपछि आसनमा राम्ररी बसेपछि प्राणलाई जित्नेवाला सबभन्दा राम्रो प्राणायाम कुन हो हजुरलाई थाहा छ? अनुलोम विलोम जसलाई हामीले भन्छौँ। अनुलोम विलोममा अलिकति रोक्नुहोस् भित्र, त्यो फेरि पूरक कुम्भक रेचक भइहाल्यो। यस प्रकारले प्राणलाई जित्न सकिन्छ। प्राणायाम भयो। गहिरो कहिले पनि बायाँ नाकबाट श्वास तान्नुहोस्। प्राणायाम गर्नुहुन्छ, बायाँ नाकबाट बायाँ प्वालबाट श्वास तान्नुहोस्, भित्र रोक्नुहोस्, दायाँबाट फाल्नुहोस्, फेरि दायाँबाट भित्र लिनुहोस्, एकछिन रोक्नुहोस्, बायाँबाट बाहिर फाल्नुहोस्। यसलाई नाडी शोधन है, शुद्धिकरणको यो प्रक्रिया हो। यस प्रकारले हजुरहरूले एउटा साधना गर्न सक्नुहुन्छ। के को? प्राण जयको सबभन्दा राम्रो हो अनुलोम विलोम प्राणायाम। तर यसमा लामो गर्नु, फेरि श्वास तानेपछि छोटो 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 देखाउनु छैन, हैन? लामो श्वास तान्नु हजुरले, लामो श्वास तानेर रोक्नु। जति लामो तन्काएर आसनै भनेको छ, आराम आरामले श्वास तान्नु, भित्र गएर रोक्नु, अनि हजुरको भित्र त्यसले शुद्धि गर्छ, अर्कोतिरबाट फालिदिनुहोस्। प्रत्याहार च इन्द्रियाणाम, इन्द्रियाणाम प्रत्याहार। प्रत्याहार हजुरलाई भोलि फेरि मैले बुझाउला। अब हेर्नुहोस्, यो इन्द्रियहरूले आफ्नो आहार खोजेका हुन्छन् कि बाहिर आहार खोज्छन्। आँखाले रूप खोज्छ, नाकले गन्ध खोज्छ, कानले शब्द खोज्छ, मिठो मिठो, जिब्रोले रस खोज्छ, शरीरले स्पर्श खोज्छ। यो बाहिरतिर खोज्छन्, बहिर्मुखी हुन् नि यी इन्द्रियहरू। यी इन्द्रियहरू बहिर्मुखी इन्द्रियलाई नियन्त्रण गरेर अन्तर्मुखी बनाउनु यो प्रत्याहार हो। बहिर्मुखी बाहिर जाने वाला इन्द्रियहरूलाई सजिलो गरी भित्रै फर्काउनु। अब जे गर्नु छ भित्रै गर, मनका साथमा जोडिदिनु, आवश्यक भएको बेलामा आफ्नो काम गर्छन्, नभए बस। यो के हो प्रत्याहार? इन्द्रियहरू जो बाहिर खोज्न जान्थे अब भित्रै रहे। विषयान विषयात मनसा हृदि, इन्द्रियहरूलाई विभिन्न बाहिर देखिनेवाला विषयहरूबाट हटाएर हृदयमा संलग्न गराउनु यो योगको यो साधन हो। यसरी योगका यी प्रक्रियाहरू हुन्। यी मध्ये जति हजुरले गर्न सक्नुहुन्छ आफ्नो जीवनमा अगाडि बढाउँदै जानुस्, यसलाई प्रयोग गर्दै जानुस्। यति राम्रो दिव्य उपदेश कपिल देवजी महाराज, कपिल भगवान आफ्नी माता देवहूतिजीलाई दिँदै हुनुहुन्छ। जब हामीले विभिन्न आफ्नो जीवनमा केही बदलाव ल्याउन सकेनौँ भने हामीले गरेको कार्य पनि त्यति राम्रो ठहरिँदैन। जीवनमा बदलाव हुनुपर्छ। हामीले कथा सुन्यौँ त कथाले हामीलाई बदलाव दिनुपर्छ। हामीले भागवत सुन्यौँ, कहीँनिर ज्ञानका कुरा सुनौला, कहीँ नजानिनेवाला कुरा भए दक्रिएर जाउँला, तर जो कुरालाई गम्भीर रूपमा भन्नुपर्ने हुन्छ, जसले जीवनलाई बदलिनेवाला ज्ञान जहाँ जहाँ हुन्छ, त्यस ज्ञानमा ठहराव गरेर हामी यसलाई एक आपसमा संवादका माध्यमले एक आपसमा हामी प्रदान गर्नेछौँ, ताकि हाम्रो जीवनमा केही परिवर्तन होस् है त। आजको स्वाध्याय मिठो रह्यो, ज्ञानवर्धक रह्यो, केही जान्नेवाला यो स्वाध्याय रह्यो। हजुरहरूले पनि जो धैर्यताका साथमा श्रवण गरिदिनु भयो, आभार व्यक्त गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। हरि ओम।